हजुर।
घर गर्नु भनेको त।
दाइ अलि ढिलो।
एकदम ढिलो, एकदम ढिलो।
ढिलो है दाइ।
आत्तिनु भयो क्या अङ्कल, अलि छिटो हिँड्नु भयो।
ए।
खान्छ जानु साचु।
अब यी कुरा नगर्नुहोस् तपाईँहरूले। यहाँ अब तीनजना बसेपछि भनेर चाहिँ छोरो भएर तीनजना बस्यो भने एउटा निर्णय गर्नुपर्छ।
यसो
एउटा निर्णय, यस्तो निर्णय गर्नुहोस्, नगराउनुहोस् तपाईँहरूले कि तिमीहरूले चाहिँ नि यहाँ यो बनाउने भन, कोही मान्छे खोज, कसरी प्रगति मन्दिर कसरी प्रगति हुन्छ, हामी तिवारी दाजु बाहिर आएकोलाई कसरी खुसी गर्ने हो, आज कुनालाई आएको मान्छे कहाँ सुताउने हो, गर।
हाउदारी कुरा सुन्नु तिमीले यसलाई सम्झाएर हुन्छ भने ल हेर्नुहोस् है, हेर तिम्रो भाइलाई मैले भन्छु, एउटै यसो त पहिले छोरो नपाइकन नाति कहाँबाट उतार्छौ तिमीले?
यो मान्छे
पहिला यस्ता कुरा मन्थन हुन्छन्, मन्थन हुँदै हुँदै जाँदाखेरि केही कुराहरू अड्कन्छ, अन्त सबैले दाजुभाइ भएर फुकाउने हो।
म एउटा कुरो म एउटा कुरो सक्छु।
कुरा।
तिमी त्यो दाइलाई लाटो मान्छेलाई यसरी घेर्ने लट्ट ल्याएर मेरो अगाडितिर फुकाउने बेला नर, मैले गाँठै पारिदिन्छु, फर्काइदिन्छु।
होइन यसो
लाटो छैन।
हो कि सर? पहिला
अब हाम्रो शरीर के छ भने हामीलाई सुगरको दबाई
तैँले मेरो शब्द सुनि चुप्प लाग्यो,
हामीले घिउ पचाउन सकिन्छ। यो सुगरको औषधि खान लाग्यो 10 वर्ष भयो, प्रेसरको खाँदैछ औषधि, यता लगेर घिउ खुवाउने, यता लगेर जति भएको चाहिँ मालपानी
पर्दैन। मैले लगाएर मैले भन्थेँ भाइ हामी राष्ट्रिय खाना के हो?
घिउ,
घिउ, कोदाको ढिँडो,
घिउ खुवाइन खुवाउनलाई जसले खान्छ खुवाइ।
जसले।
सबैको आओस् है, अगाडि पछाडि गरेर खिच है।
अब यस्ता
बुझेँ मैले, अब त बुझेँ मैले त यस्ता कुरा झ्याप्प बुझ्छु नि फेरि।
अब म बस्नु त्यहाँ कमल एकचोटि फोन गर्छु। अब त्यहाँ
टोपी सर्नु पर्यो गाँठे।
अहिले
मुक्ति टोपी मिलाऊ, टोपी मिलाऊ फेरि भरे बुढीले। मेरो यहीँ भएको छ। ल
भाउजूले मार्नु नि टोपी मिलाउनु होइन बाबु?
चाबी चाहिँ उता पर नम्बर लागेन, म स्याङ्जा छु।
खै कस्तो छ टोपी? कृष्ण आएर हुरु हुरु गरेर अब लानु हुन्छ त होइन, हुन्छ त नि होइन।
सब म उता जाने है त। भिडियोमा यो काट्यो भने बच्चा देखिन्छ अरे, उसँग हिँड्दा सुहान अरे, केटाडीसँग हिँडे जस्तो भयो अरे।
त्यसो भने त बुढोसित बिहा गर्नुपर्छ नि, दाह्री फुलेकासित।
हो के सोध्नु न अहिले बुहारी आयो भने।
अनि खुर्पेटो भिरेर आएको उहाँतिर
चाहियो कि होइन नि, केही काट्नु परिहाल्यो भने।
तिमी फेरि कुरो नबुझिने बोला, मैले उसलाई भन्न खोजेको थिएँ त्यो 500 होइन 1000 रुपियाँ लिनुपर्ने मान्छे अरे ऊ फेरि।
होइन
पाथीको।
होइन त्यो त बिचरा त्यसलाई दाजुभाइ धनी होस्, मूल्य र मान्यता जाओस्, दुई पैसा कमायो भने ल्याओस्।
हामीसँग कहाँ लिन्छ त नि 500 रुपियाँ।
कोदो चाहियो भने कसैलाई सम्पर्क राख्नु है।
ल
4 मुरी 4.5 मुरी कोदो छ।
साँच्चै हो कि गफ हो?
तपाईँलाई भर दिए त 250।
यो आमा जम्पुरे आमा
250 रुपियाँ कोदो हो।
कहिले वरम भोलि?
अब उहाँ नि भन्ने मान्छे छैन, गएर आफूले बकाइदा रातो बनाएर ल्याउने भाइ हो। नजिकै छ।
होइन यो उसले पिनेको होइन र मेसिनले पिनेको होइन?
मेसिनले पिनेको।
मेसिनले पिनेको पर्दैन नि।
मेसिनले पिनेको।
ल
यो जासर भाइ।
अब अर्काले देख्ने ल।
अब यी कुरा नगर्नुहोस् तपाईँहरूले। यहाँ अब तिनजना बसेपछि भनेको छैन, छोरो भएर तिनजना बस्यो भने एउटा निर्णय गर्नुपर्छ।
एउटा निर्णय यस्तो निर्णय गर्नुहोस्, नगराउनु तपाईँहरूले।
यसो तिमीले त्यहाँ आगो झोक्ने काम नगर, तिम्रो काम तिमीले गर।
केपी ओलीले चाहिँ नि यहाँ यो बनाउने भन, कोही मान्छे खोज, कसरी प्रगति मन्दिर कसरी प्रगति हुन्छ, हामी तिवारी दाजु बाहिर आएकोलाई कसरी खुसी गर्ने हो, आज कुनालाई
होइन, एउटा दुइटा गफ त हुनु पऱ्यो। सुन्नु
ए बाबा हो, तिमीले हाउदारी कुरा सुन, तिमीलाई
आएको मान्छे कहाँ सुताउने हो, त्यो गर जनसेवा।
एकछिन
यसलाई सम्झाएर हुन्छ भने ल हेर्नुहोस् है, हेर हेर तिम्रो भाइलाई मैले भनिदिन्छु एउटै शब्द।
यो मान्छे सुन, यो मान्छे सुन, यो
यसो त पहिले छोरो नपाइकन नाति कहाँबाट उतार्छौ तिमीले? पहिला यस्ता कुरा मन्थन हुन्छन्, मन्थन हुँदै हुँदै जाँदाखेरि केही कुराहरू अड्कन्छ, अनि त्यो सबैले दाजुभाइ भएर फुकाउने हो।
सुन, म एउटा कुरो गरेर सकेँ, सुन, म एउटा कुरो गरेर सक्छु, सुन,
हाउदारी कुरा त्यति
तिमी त्यो दाइलाई लाटो मान्छेलाई यसरी घेर्ने लट्टा ल्याएर मेरो आगोतिर फुकाउने बेला नगर, मैले गाँठै पारिदिन्छु, फेरि फर्काइदिन्छु हुन्छ।
होइन यसो भए तैँले गाँठ पारी सुन न,
त्यसै म पनि लाटो छैन,
हो कि होइन सर? पहिला
यसो चाहिँ अब हाम्रो शरीर के छ भने हामीलाई सुगरको दबाई खानु पर्दैन, प्रेसर खानु पर्दैन, टाउको खानु पर्दैन, केही खान हामी सत्यका छौँ, हामीले घिउ पचाउन सकिन्छ।
सुनि, तैँले मेरो शब्द सुनि चुप्प लाऊ, त्यसको मुख बन्द भयो ल त्यता हेर।
यो सुगरको औषधि खान लाग्यो 10 वर्ष भयो, प्रेसरको खाँदैछ औषधि, यता लगेर घिउ खुवाउने, यता लगेर जति भएको चाहिँ मालपानी खुवाउने
ल 10 वर्ष अरे।
धन्न गणेश पनि परेन।
भने त औषधि त पाउनु परेन।
म बढ्दैन। मैले लगाएर मैले भन्थेँ भाइ हामी राष्ट्रिय खाना के हो?
अनि घिउ अनि हेर।
घिउ, कोदाको ढिँडो, सागसब्जी हो।
ए घिउ खुवाइन खुवाउनुलाई जसले खान्छ राजेश खुवाई।
ल बाबा छोरीको सेल्फी हान नि त। ल यसरी यता।
जेठा बाजेको खुर्सीहरू ठुलो किनेर ल्याउनु है।
यो भित्र यो लहर त्यहाँ राख न, यसो राख। परमेश्वर जगदम्बा नछौँ है।
म त झन् आउँदैका दिन आमालाई भेटेको एयरपोर्टको भिडियो हालिदिएको थिएँ फेसबुकमा।
अन्त नि पेसो पाइन त।
निस्किहाल्यो अनि त उ गरेर जाने। अब सबभन्दा दाइलाई यसो केही खाने मेसो गराउनु।
कसले हालेको थियो त चाहिँ? मैले त हाले जस्तो मान्दैन।
गीता दिदीले होला।
ए दिदीले हो?
त्यो गीताले हालेको होइन होइन, एकदम त्यो त
ए त्यही त मैले त छोरोले पताउँदैन के।
अब यहाँ आएर लात्ते लुच्चे पार्ने किन नजा भन्नुभयो भने उहाँको अन्याय भयो। जा अर्को असर
अलि राम्रो भएर जा।
ए झन् राम्रो
छोरो
डोले घाम त्यही हो।
त्यही हो त्यही हो त्यही हो।
ए भेटी भएकाले बुझाउनु है।
यो भेटी यहीँ राख्ने हो कि?
हजुर। दाइ अलि ढिलो। ढिलो है दाइ। ए। हजुर। दाइ अलि ढिलो।
एकदम ढिलो, एकदम ढिलो।
ढिलो है दाइ।
आत्तिनु भयो क्या अङ्कल, अलि छिटो हिँड्नु।
ए।
यहाँ राखिदिनु त होला नि।
खान्छ जानु साथी साथी।
तीन पटक घुमेपछि हुन्छ।
अब यी कुरा नगर्नुहोस् तपाईँहरूले। यहाँ अब तिनजना बसेपछि भनेको छ नि, छोरो भएर तिनजना बस्यो भने एउटा निर्णय गर्नुपर्छ।
यसो
एउटा निर्णय, यस्तो निर्णय गर्नुहोस्, नकराउनुहोस् तपाईँहरूले। के तिमीहरूले चाहिँ नि यहाँ यो बनाउने भन, कोही मान्छे खोज, कसरी प्रगति मन्दिर कसरी प्रगति हुन्छ, हामी तिवारी दाजु बाहिर आएकोलाई कसरी खुसी गर्ने हो, आज कुनालाई आएको मान्छे कहाँ सुताउने हो।
यसलाई सम्झाएर हुन्छ ल। हेर्नुहोस् है, तिम्रो भाइलाई मैले त पहिले छोरो नपाइकन नाति कहाँबाट उतार्छौ तिमीले?
यो मान्छे
पहिला यस्ता कुरा मन्थन हुन्छन्, मन्थन हुँदै हुँदै जाँदाखेरि केही कुराहरू अड्कन्छ, अन्त सबैले दाजुभाइ भएर फुकाउने हो।
म एउटा कुरो सक्छु।
तिमी त्यो दाइलाई लाटो मान्छेलाई यसरी घेर्ने लट्टा ल्याएर मेरो आगोतिर फुकाउने बेला नर, मैले गाँठै पारिदिन्छु, फर्काइदिन्छु।
होइन, यसो
लाटो छैन।
हो कि सर? पहिला
अब हाम्रो शरीर के छ भने हामीलाई सुगर दबाई
तैँले मेरो शब्द सुनि चुप्प लाऊ,
हामीले घिउ पचाउन सकिन्छ। यो सुगरको औषधि खान लाग्यो 10 वर्ष भयो, प्रेसरको खाँदैछ औषधि, यता लगेर घिउ खुवाउने, यता लगेर जति भएको चाहिँ
पर्दैन। मैले लगाएर मैले भन्थेँ भाइ हामी राष्ट्रिय खाना के हो?
अनि घिउ,
घिउ, कोदाको ढिँडो,
घिउ खुवाइन खुवाउनलाई जसले खान्छ खुवाइ।
सबैको आओस् है, अगाडि पछाडि गरेर खिच है।
अब यस्ता
बुझेँ मैले, अब त बुझेँ। मैले त यस्ता कुरा झ्याप्प बुझ्छु नि फेरि।
अब म बस्नु त्यहाँ कमल भाइसँग एकचोटि फोन गर्छु। अब त्यहाँ
टोपी सर्नु पर्यो मान्छे।
अहिले
मुक्ति टोपी मिलाऊ, टोपी मिलाऊ भरे भरे बुढीले। मेरो यहीँ भएको छ ल।
भाउजूले मार्नु त त्यहाँ टोपी मिलाउनु होइन बाबु?
चाबी चाहिँ उता परपट्टि नम्बर लागेन, म स्याङ्जा छु।
आफ्नो खुसीले थाहा पाउनु।
खै कस्तो छ टोपी?
सब म उता जाने है त। भिडियोमा यो काटो पनि बच्चा देखिन्छ अरे, उसँग हिँड्दा सुहान अरे, केटाडीसँग हिँडे जस्तो भयो अरे।
त्यसो भने त बुढोसित बिहा गर्नुपर्छ नि, दाह्री फुलेकासित।
हो के, सोध्नु न अहिले बुहारी आयो भने।
अनि खुर्पेटो भिरेर आएको उहाँतिर
त चाहियो कि होइन, केही काट्न परिहाल्यो भने।
तिमी फेरि कुरो नबुझिनु होला, मैले उसलाई भन्न खोजेको थिएँ त्यो 500 होइन 1000 रुपियाँ लिनुपर्ने मान्छे अरे ऊ फेरि।
होइन
पार्टीको।
होइन, त्यो त बिचरा त्यसलाई दाजुभाइ धनी होस्, मूल्य र मान्यता जाओस्, दुई पैसा कमायो भने ल्याओस्।
हामीसँग कहाँ लिन्छ त नि 500 रुपियाँ।
कोदो चाहियो भने कसैलाई सम्पर्क राख्नु है। ल 4 मुरी 4.5 मुरी कोदो छ।
साँच्चै हो कि गफ हो?
तपाईँलाई भर दिए त 250।
250।
यो आमा जम्पुरे आमा
250 रुपियाँ कोदो हो।
कहिले वारम भोलि?
अब उहाँ भन्ने मान्छे
भोलि भन
मैले नाम लेखेको छैन है, यहाँ लेख्दैछु है बाबु।
छैन, गएर आफूले बकाइदा रातो बनाएर ल्यायो भने पाइयो।
हजुर
होइन त उसले होइन, यो उसले पिनेको होइन र, मेसिनले पिनेको होइन र, मेसिनले पिनेको पर्दैन नि।
नजिकै छ, मिसिनले बिनेको, मिसिनले बिनेको।
ल
यो जासर भाइ
कुरो अनि जान्ने कुरो अब अर्काले देख्ने ल अब
होइन, स्वास्थ्यको लागि
अब यी कुरा नगर्नुहोस् तपाईँहरूले।
तिमी
यहाँ अब तिनजना बसेपछि भनेको छैन, छोरो भएर तिनजना बस्यो भने एउटा निर्णय गर्नुपर्छ।
के निर्णय
एउटा निर्णय, यस्तो निर्णय गर्नुहोस्, नकराउनुहोस् तपाईँहरूले।
यसो कि तिमीले त्यहाँ आगो झोस्ने काम नगर, तिम्रो काम तिमीले गर।
के तिमीहरूले चाहिँ नि यहाँ यो बनाउने भन, कोही मान्छे खोज, कसरी प्रगति मन्दिर कसरी प्रगति हुन्छ, हामी तिवारी दाजु बाहिर आएकोलाई कसरी खुसी गर्ने हो, आज कुनालाई
होइन, एउटा दुइटा गफ हुनु पऱ्यो, सुन्नु।
ए बाबा हो, तिमीले हाउदारी कुरा सुन्नु, तिमीलाई
आएको मान्छे कहाँ सुताउने हो, त्यो गर जनसेवा।
एकछिन यो मान्छे सुन, यो मान्छे सुन, यो
यसलाई सम्झाएर हुन्छ भने ल हेर्नुहोस् है, हेर हेर तिम्रो भाइलाई मैले भन्छु एउटै शब्द। यसो त पहिले छोरो नपाइकन नाति कहाँबाट उतार्छौ तिमीले? पहिला यस्ता कुरा मन्थन हुन्छन्, मन्थन हुँदै हुँदै जाँदाखेरि केही कुराहरू अड्कन्छ, अनि त्यो सबैले दाजुभाइ भएर फुकाउने हो।
सुन, म एउटा कुरो गरेर सकेँ, सुन, म एउटा कुरो गरेर सक्छु, सुन,
हाउदारी कुरा त्यति
तिमी त्यो दाइलाई लाटो मान्छेलाई यसरी घेर्ने लट्ट ल्याएर मेरो आगोतिर फुकाउने बेला नगर, मैले गाँठै पारिदिन्छु, फेरि फर्काइदिन्छु त्यसै म पनि लाटो छैन।
होइन यसो भयो तैँले गाँठ पारी सुन, यसो चाहिँ अब हाम्रो शरीर के छ भने हामीलाई सुगरको दबाई खानु पर्दैन, प्रेसर खानु पर्दैन, टाउको खानु पर्दैन, केही खाने हामी स्वास्थ्यका छौँ, हामीले घिउ पचाउन सकिन्छ।
हो कि होइन सर? पहिला सुनि, तैँले मेरो शब्द सुनि चुप्प लाऊ, त्यसको मुख बन्द भयो। ल त्यता हेर,
यो सुगरको औषधि खान लाग्यो 10 वर्ष भयो, प्रेसरको खाँदैछ औषधि, यता लगेर घिउ खुवाउने, यता लगेर जति भएको चाहिँ मालपानी खुवाउने
ल 10 वर्ष अरे।
धन्न गरे त नि परेन।
भने त औषधि त पाउनु पऱ्यो त।
बढ्दैन। मैले लगाएर मैले भन्थेँ भाइ हामी राष्ट्रिय खाना के हो?
अनि घिउ अनि हेर।
घिउ, कोदाको ढिँडो, सागसब्जी हो।
ए घिउ खुवाइन खुवाउनुलाई जसले खान्छ नराम्रो खुवाइ।
ल बाबा छोरीको सेल्फी हान नि त। छोरी ल केटा।
जेठा बाजेको खुर्सीहरू थोरै थोरै किनेर ल्याउनु है।
यो ल त्यहाँ राख न, यसो राख न।
म त झन् आउँदैका दिन आमालाई भेटेको एयरपोर्टको भिडियो हालिदिएको थिएँ फेसबुकमा।
अन्त नि मेसो पाइन त।
निस्किहाल्यो। अनि त उ गरेर जाने। अब सबभन्दा दाइलाई यसो केही खाने मेसो गराउनु।
गीता दिदीले होला।
गीताले हालेको। होइन होइन एकदम त्यो त
छोरोले पताउँदैन के।
अब यहाँ आएर लाचे लुचे पार्ने किन नजा भन्नुभयो भने उहाँको अन्याय भयो। जा अर्को
अलि राम्रो भएर जा।
ए
छोरो
डोले घाम त्यही हो
त्यही हो त्यही हो त्यही हो।
ए भेटी भएकाले बुझाउनु है।
यो भेटी यहीँ राख्ने हो कि?